आदरणीय दर्शकवृन्द नमस्कार। अहिले सेयर बजारमा एउटा खालको राम्रो माहौल देखिएको छ, बजार बढिरहेको छ, त्यहाँबाट पनि तपाईँले राम्रो मुनाफा कमाउनु भएको होला। तर कमाएको पैसाले के गर्ने? सायद कतिजनाको ड्रिम हुनसक्छ गाडी किन्ने, बाइक किन्ने र विभिन्न खालको ब्रान्डको गाडीहरू तपाईँहरूले किन्न चाहन सक्नुहुन्छ। तर अहिले बजारमा कस्ता गाडीहरू छन् त, कस्ता कस्ता गाडीले मार्केट लिइरहेका छन् र नयाँ इभीको मार्केट कसरी बढिरहेको छ र विभिन्न गाडीहरू अहिले बजारमा कसरी आएका छन्, ती कुराहरूको विशेष जानकारी दिनका लागि अहिले हामी आइपुगेका छौँ भाद्र 11 गतेबाट सुरु भएको नाडा अटो सोमा। नाडा अटो सोमा कस्ता कस्ता गाडीलाई राखिएको छ, कुन कुन ब्रान्डले यहाँ आफ्नो सोकेस गरिरहेका छन् र कस्ता कस्ता नयाँ गाडीहरू यहाँनिर देखाइएको छ त, बाइकहरूमा के के आएको छ, स्कुटरमा के के आएको छ, कारमा के के आएको छ, यी सम्पूर्ण जानकारीको साथमा हामी आज गर्दैछौँ नाडा अटो सोको भ्रमण। आउनुहोस् भ्रमण गरौँ नाडा अटो सो मात्र साझा अर्थमा। अहिले नाडा अटो सोमा तपाईँहरूले टायरहरू यहाँ देखाउन राख्नु भएको छ, सोकेसमा राख्नु भएको छ। मैले अरू इन्जिन ओइलहरू पनि देखिरहेको छु। के के छ, तपाईँहरूले के ल्याउनु भएको?
हामीले अहिले लिङलङको टायर्स लिएर आएको छौँ। यो चाइनिज कम्पनी हो। यसले जति पनि हाम्रो इभी कार्सहरूमा छ, 80% गाडीहरूमा यही लिङलङको टायर्सहरू लागेर आइरहेछ। अनि हामीले आज नै गुडियरको मोबिलहरू, ग्रिसहरू, कुलेन्टहरू, गाडीहरू, बाइकहरूको एयर फिल्टरहरू लन्च गरेका छौँ। हामीहरूले यो एकदम एसएन क्वालिटीको मोबिल लन्च गरेका छौँ, किनकि यसले इन्जिनहरूलाई एकदम राम्रो राख्छ। इन्जिन हाम्रो भेहिकलहरू त हाम्रो डेली लाइफको काम हो। If engine राम्रो भयो भने हेल्थ राम्रो, इन्जिनको हेल्थ राम्रो भयो भने हाम्रो डेली लाइफ इजी हुन्छ। त्यही भएर यसमा हाम्रो पेट्रोल नि बढी खाँदैन, यसले इन्जिनलाई स्मुथ नै राख्छ अनि हाम्रो इन्जिनको लाइफ बढाएर राख्छ। अनि हाम्रो लाइक डेल्टा टायर्सले अहिले लिङलङ टायर्स, एटलास टायर्स नि गराएछ। हामीहरूको जेके टायर्स नि हाम्रै हो अफ रोडको। एन्ड डेल्टा डिस्ट्रिब्युटर्स हाम्रो we are planning एकदम राम्रो, लाइक कस्टमरहरूलाई एकदम राम्रो सामान पाओस्, हल्का महँगो भयो नि सामान राम्रो पाएमा हाम्रो कस्टमरहरू सेटिस्फाई होस्, हाम्रो यही हो।
जस्तो नाडा अटो सोमा तपाईँहरूले यसरी सोकेस गर्नुभएको छ, नाडा अटो सोको इम्पोर्टेन्स के छ, तपाईँहरूलाई यसले के गर्छ?
यसले हाम्रो है बिजनेसलाई ग्रो गर्ने हेल्प गर्छ। हाम्रो बिजनेसलाई एउटा फेस दिन्छ कि हामी कुन पोस्टमा छौँ। यसले मान्छेहरूलाई थाहा हुन्छ कि हामीले के गर्दैछौँ, के प्रड्युस गर्दैछौँ, कहाँ छ हाम्रो अफिस, हामीले के कसरी काम गर्दैछौँ, सबै थाहा हुन्छ। यता हामीले धेरै कम्पिटिटर्सहरूलाई नै चिन्छौँ यही फिल्डबाट।
जे होस् नाडा अटो सो तपाईँहरूको लागि बेनिफिसियल छ।
बेनिफिसियल छ, एकदम बेनिफिसियल छ। यसले हामीलाई नलेज नै दिन्छ अनि मार्केटमा स्ट्यान्ड गर्ने तरिका नै सिकाउँछ मजाले।
सर, आज हामी नाडा अटो सोमा आइपुगेका छौँ। यहाँनिर हेर्दाखेरिमा चाहिँ हामीले विभिन्न चहलपहलहरू देख्यौँ। यहाँमध्ये मलाई यो कियाको EV6 पनि एकदम मन पर्यो। म आज गाडीभित्रै छु। के छ सर यो गाडीको फिचर?
यो गाडी चाहिँ हामीहरूको कोरियन मेड आउँछ। यो चाहिँ नेपालमा आउने अरू चाइनिज ब्रान्डभन्दा चाहिँ कोरियन मेड भएको हुनाले चाहिँ ड्युरेबिलिटीको हिसाबमा चाहिँ next to our competitors it's durability is higher than other cars as well. अब यो चाहिँ हामीहरूको तपाईँले हेर्न सक्नुहुन्छ, ड्यासबोर्ड चाहिँ फुल पियानो ब्ल्याक फिनिसमा छ, फुल पियानो ब्ल्याक फिनिस। र you get the AC in like कस्तो हुन्छ भन्दा यसको एसी चाहिँ ड्युल सिस्टम हुन्छ। ड्युल सिस्टम भनेको मतलब तपाईँले चाहिँ एसी चाहिँ नि तपाईँले as a driver seat or as a passenger seat तपाईँले आफ्नो हिसाबले टेम्परेचर सेट गर्नु मिल्छ यसको एसीमा चाहिँ नि। अनि यो चाहिँ तपाईँको फुल इलेक्ट्रिक भेहिकल हो। यसको रेन्ज चाहिँ 523 किलोमिटर छ इन फुल चार्ज। तपाईँको प्याडल सिफ्टर्स दिएको छ। प्याडल सिफ्टर्स चाहिँ यसमा रिजेनेरेसनको लागि दिएको हो। यसमा फोरवटा ड्राइभ मोड पाउनुहुन्छ तपाईँले। फोरवटा ड्राइभ मोडमा चाहिँ तपाईँले स्नो, इकोनोमी, इको र स्पोर्ट्स, नर्मल अनि स्नो, चारवटा भयो। चारवटा ड्राइभिङ मोड पाउनुहुन्छ। त्यो ड्राइभर मोडमा तपाईँले चलाउनु भयो भने तपाईँलाई जस्ट यो फुल 5 सिटरमा स्पोर्ट्स इभी हो। स्पोर्ट्स इभी भएको हुनाले तपाईँले स्पोर्ट्स मोडमा तपाईँले चलाउनु भयो भने you will feel like a NASCAR driving, नास्कारको car drive गरेको जस्तै फिल गर्नुहुन्छ तपाईँले। नेपालको रोडमा चाहिँ अहिलेसम्म त्यस्तो स्पिडमा चलाउनु त आएको छैन रोडहरू, तैपनि भविष्यको लागि टार्गेट गरिवरी यो गाडी चाहिँ it's better.
NADA so आजबाट सुरु भएको छ। हामीले यहाँ एउटा राम्रो चहलपहल देखिरहेका छौँ। हिरो मोटर्सले पनि यहाँ विभिन्न भेहिकलहरूलाई लिएर आएको छ, नयाँ लन्चिङहरू पनि हामीले देख्यौँ। के छ यो स्कुटरको बारेमा चाहिँ के छ म्याम?
हुन्छ, यो चाहिँ अहिले हिरोले ल्याएको सिजी मोटर्स हिरोले लिएर आएको चाहिँ जुम भन्ने नयाँ प्रडक्ट हो। यो चाहिँ हाम्रो वैशाखमा लन्च भएको हो। यसको म हजुरलाई फिचर्सहरू भनिदिन्छु त है। यसमा अर्को फिचर भनेको यसमा चाहिँ फास्ट इन सेगमेन्ट छ, जस्तै हजुरले 9.5 सेकेन्डमा चाहिँ 0 to 60 kilometer per आवरले स्पिड लेख्छ भनेदेखि यसमा अर्को भनेको यता कर्नर बेन्डिङ लाइट छ बोथ साइडमा होइन। यो भनेको चाहिँ हामीले हजुरले हल्का बेन्ड गर्ने बित्तिकै सेन्सरले आफै लाइट बल्छ। मेनली भनेको हजुरको रातिको टाइममा ट्राभल गर्दाखेरि टर्निङ पोइन्टमा एकदम सेफ्टीको लागि एकदमै राम्रो भयो। अनि अर्को भनेको यसमा हजुरको टायर पनि एक 110 सेगमेन्टमा चाहिँ अगाडि पछाडि हजुरले 12-12 इन्चको टायर पाउनुहुन्छ। नर्मली अरू स्कुटरमा भनेको हजुरको 9-10 इन्चको हुन्छ, यसमा हजुरको अगाडि पछाडि 12-12 इन्चको टायर छ। अनि अर्को भनेको यसमा हजुरलाई चाहिँ मिटरतिर। अर्को भनेको यसमा हजुरलाई फुल डिजिटल मिटर छ विथ ब्लुटुथ कनेक्टिभिटी भयो होइन। जस्तै हजुरलाई फ्युल इन्डिकेटरहरू देखाउनु भयो, हजुरलाई कसले कल गरेको एसएमएसहरू देखाउने भयो। कहिलेकाहीँ हामी राइड गर्दाखेरि इम्पोर्टेन्ट कलहरू मिस गरिरहेको हुन्छ नि त। सो त्यो केसमा चाहिँ हजुरको सबै अगाडि नै देखाउने हुन्छ।
सर, आजबाट नाडा सो सुरु भयो। हामीले यहाँ विभिन्न गाडीहरू पनि देखिरहेका छौँ, बाइकहरू पनि देखिरहेका छौँ। यो बाइकले चाहिँ मलाई अलिकति आँखा तान्यो है, किन भन्दा हामीले साउथ मुभीहरूमा जब हिरोको इन्ट्री हुन्छ त्यति बेला हामीले यस्तो बाइक देख्थ्यौँ। एकदमै एट्र्याक्टिभ छ। यो बाइकको बारेमा के के छ सर फिचर?
अब सर मेन फर्स्टमा स्टार्टिङ गर्नु पर्दाखेरि चाहिँ हार्ट अफ the बाइकमा जाउँ है। हार्ट अफ the bike भनेको हाम्रो इन्जिन 210 cc 4 stroke 4 valve liquid cool DOHC सेटअपको engine use गरिएको छ यसमा। अब यसको मेन युएसपी भनेको चाहिँ अब कहीँ पनि नदेखिएको एडजस्टेबल विन्डसिल्ड, साउन्ड त सुनिरहेको छ नि, एडजस्टेबल विन्डसिल्ड। त्यो भनेर एकचोटि देखाउनु। यो भनेको चाहिँ हजुरले अब यहाँ बटन छ होइन, यता बटन थिचेर यो चाहिँ एडजस्ट गर्न मिल्ने यसको है। अब यो त कोही यसको सेगमेन्टमा त कसैमा पनि छैन नि त। त्यसपछि आएर यसको इल्युमिनेटेड हेडल्याम्प्सहरू छ। जस्तै गाडीहरूमा स्टेरिङ मोड्दाखेरि लेफ्ट मोड्यो भने लेफ्टमा धेरै भिजन जाने, राइट मोड्यो भने राइटमा धेरै भिजन जाने भने जस्तै यसको नि सर्टेन लिन एङ्गलमा हाम्रो लेफ्टमा भयो भने लेफ्टको ब्राइटनेस बढी र राइटमा भयो भने राइटको ब्राइटनेस बढी भयो। त्यसपछि आयो फुल्ली एलसिडी डिजिटल मिटर हाम्रो, जसमा सबै इन्फर्मेसन, एभरेज किलोमिटर रेन्ज कति पुग्छ, अब यो 7 लिटर फ्युल हाम्रो ट्याङ्कीमा छ, अब यतिबाट कति किलोमिटर जान्छ त्यो देखाउने भयो। इन्जिन माल फङ्सन, लो फ्युल इन्डिकेटरदेखि लिएर लो ओइल इन्डिकेटरहरू सबै छ। त्यसपछि 6 speed manual transmission with slipper and assist clutch, त्यो भनेको अब रेस ओरिएन्टेड बाइकमा भने चाहिने चिज नै भयो स्लिपर एन्ड असिस्ट क्लच।
जस्तो यसको प्राइजिङ चाहिँ के छ?
प्राइजिङ चाहिँ अहिले रिभिल भएको छैन, एप्रोक्सिमेटली चाहिँ यसको 5 लाखको रेन्जमा चाहिँ यसको आउँछ। 5
5 लाखको रेन्जमा यो बाइक आउँछ होइन त? हजुर, यसको माइलेज के छ, कति छ?
माइलेज चाहिँ 35 प्लस। हजुर, अब हल्का एग्रेसिभ मोटरसाइकल भएपछि माइलेजको कुरा त्यहाँ आउँदै आउँदैन, डिपेन्डिङ अपन राइडर पनि भन्छु। तर अब यो बाइकहरू खासै अब क्रुज गर्छु भन्ने मान्छेले त चलाउँदैन, हामी जस्तै यङ्स्टरहरूले चलाउला, हल्का अलिकति स्पिड मनपर्नेहरूलाई चलाउला, त्यस्तो विचारमा चाहिँ अब माइलेजको कुरा त आउने भएन नि त। तैपनि जे होस् 35 प्लस चाहिँ यसले get.
Thank you, thank you sir.
Thank you.
आजबाट नाडा सो सुरु भएको छ। अहिले हामी तपाईँहरूको यो सिएफ मोटर जियोमा आइपुगेका छौँ। यहाँ विभिन्न ब्रान्डहरू म देखिरहेको छु, नयाँ नयाँ बाइकहरू, स्कुटरहरू हामीले देखिरहेका छौँ। के छ सर, यो वाला चाहिँ मलाई अलिकति एट्र्याक्टिभ लाग्यो, यसको के छ फिचर?
अलराइट, सो यो चाहिँ हाम्रो आज भर्खर रिभिल भएको, नेपालमा चाहिँ आज भर्खर लन्च भएको प्रोडक्ट हो यो चाहिँ है। सो यसको नाम चाहिँ हाम्रो जियोको AE4 model भन्ने हो। सो हाम्रो जति पनि जियोको प्रोडक्टहरू छ, जियोको प्रोडक्ट मध्येमा नेपालमा भएको मध्येमा चाहिँ सबभन्दा बेस्ट मोडल भनेको चाहिँ यो हो। सो यो चाहिँ तपाईँको बजेट फ्रेन्डली भने पनि भयो, budget friendly with many lot of features क्या, लट अफ फिचर्स जुन प्रिमियम सेगमेन्टको स्कुटरहरूले पनि अफर गरेको छैन क्या। सो त्यो सबै फिचर्सहरू चाहिँ हाम्रो यसमा आउँछ होइन। अब यसमा चाहिँ कुरा गर्नुपर्दाखेरि चाहिँ यो तपाईँको एट्याच ब्याट्रीमा आउँछ, हुन चाहिँ attach battery, lithium ion battery use गरिएको हुन्छ, एट्याच ब्याट्रीमा आउँछ। 31 लिटरको बुट स्पेस हुन्छ, बट तपाईँको रिभर्सदेखि लिएर तपाईँको स्लोप होल्डदेखि लिएर anti theft each and every feature तपाईँको फुल्ली लोडेड भएर यसमा आउँछ। हामीसँग नेक्स्ट मोडल भनेको योभन्दा मिडल रेन्जको मोडल भनेको चाहिँ हाम्रो AE6 भन्ने मोडल हो, यप AE6 plus भन्ने मोडल हो।
AE6।
सो त्यो चाहिँ तपाईँको साइड माउन्टेड गियर बक्स हो क्या, लाइक डिओएन एभिएटरको जस्तो इन्जिन हुन्छ। त्यो भएपछि तपाईँको दुईजना उकालोमा तान्न ओर्न प्रब्लम आउँदैन है। त्यो भएपछि तपाईँको
म अलिकति जान्न चाहेँ, यो चाहिँ के छ सर? यस
अलराइट, सो यो चाहिँ हाम्रो सबभन्दा टप भेरिएन्ट हो, यो चाहिँ AE8 भन्ने मोडल हो।
म अलिकति नजिकबाट हेर्न चाहेँ, के छ भन्नु
स्योर। अलराइट, सो यो चाहिँ हाम्रो AE8 भन्ने टप मोडल हो, जियोको टप मोडल हो है। तपाईँको यो चाहिँ अलरेडी बिल्टै तपाईँको दुईवटा ब्याट्री बिल्ट इन भएर आउँछ अलरेडी है। त्यस पछाडि यसमा चाहिँ तपाईँको बेल्ट ड्राइभबाट अपरेट हुन्छ, यो मिड माउन्टेड मोटर हो। नेपालमा पाउने तपाईँको most of the most powerful electric scooter भनेको चाहिँ यही नै हो, योभन्दा पावरफुल अहिलेसम्म कुनै पनि छैन।
त? नाडा अटो सो घुमेर आउनुभयो, कस्तो छ माहौल?
एकदम राम्रो छ, ह्यापनिङ छ, इभीहरू धेरै रहेछ, पेट्रोल चाहिँ कमै देखेँ मैले।
जस्तो इभीको मार्केट बढिरहेको देखियो यहाँ
हो, डेफिनेटली राम्रो राम्रो इभीहरू आएको छ पहिलाभन्दा, मेजोरिटी त इभी नै छ।
सर, र घुम्दाखेरिमा तपाईँलाई कुन ब्रान्डको गाडी चाहिँ मन पर्यो?
मलाई मन परेको भनेको चाहिँ एभटारहरू लाइक अलमोस्ट सबै राम्रो नै छ, जुन आउनुपर्ने ब्रान्डहरू छ, लाइक मान्छेहरूलाई आफ्नो प्राइस रेन्ज अनुसारको एकदम हेरेर क्याटेगोरी अनुसारको राम्रै छ।
यो नाडा अटो सो यसरी राखिराख्दा भनौँ न ग्राहकहरूलाई भनौँ या भनौँ सेल्सम्यानहरूलाई के चाहिँ बेनिफिट हुँदो रहेछ यो नाडा अटो सोको?
ग्राहक सेल्सम्यानबाट थाहा भएन, ग्राहकबाट चाहिँ प्रब्ली सबै एकैचोटि हेर्न पायो एउटै ठाउँमा। अब नयाँ नयाँ डेभलपमेन्ट के के भइरहेछ होइन भेहिकल इन्डस्ट्रीमा एकैचोटि हेर्न पायो, त्यो चाहिँ एउटा फाइदा हो। तर अब काठमाडौँमा I don't think that is a problem, सानो छ जहाँ पनि गर्न मिल्यो।